रानीगञ्जलाई विस्थापित गरेर मोतीपुर औद्योगिक क्षेत्र सम्भव हामी देख्दैनौँ। रानीगञ्ज पनि सुरक्षित रहने, मोतीपुर औद्योगिक क्षेत्र पनि निर्माण हुने विषयमा हामीले एउटा टुङ्गो स्थानीय जनप्रतिनिधि र स्थानीय समाजसेवी, जग्गावाला, सिमाना जोडिएका व्यक्तित्वहरू मिलेर यो निर्णय गरिसकेका छौँ र वैशाख 3 गते त्यो निर्णय बुटवल उपमहानगरपालिकामा दर्ता भएको छ। विगतमा स्याटेलाइटबाट 813 बिघा भनिएको छ, तिनौ खोलामा औद्योगिक क्षेत्र सम्भव छ कि छैन? यहाँ आएर स्थानीय रूपमा जग्गा नापजाँच गरिएको छैन। अहिले मात्रै जग्गा स्थानीय रूपमा बाबुराम पन्त औद्योगिक व्यवस्था प्रणालीको अध्यक्ष भएपछि नापजाँच गरिएको छ र झन्डै 260 बिघा मध्येको टुङ्गो लगाइएको छ। अरू जग्गा टुङ्गो लगाइएको छैन, एउटा ब्लक टुङ्गो लगाइएको छ र त्यसमा पनि यो रानीगञ्ज क्षेत्रलाई यथास्थितिमा राखेर बाँकी क्षेत्रमा औद्योगिक क्षेत्र निर्माण गर्ने भनेर टुङ्गो लगाइएको छ। त्यो टुङ्गोमा पुग्यो भने बस्ती पनि सुरक्षित रहन्छ, औद्योगिक क्षेत्र पनि निर्माण हुन्छ।